ए 12 बजे राति पन्तोरा उर्लेर आयौ। ए आफ्ना सक्या जति पन्तोराले बगाई लैग्यो।
रूपादेवी राणा अहिले त्यो दिन सम्झन चाहँदिनन्। केही वर्षसम्म स्वर्ग जस्तै लाग्ने यही भूमि आज उनका लागि नरकमा सजाय काटे जस्तै भएको छ। पेटभरि खान पाएको दिनको कल्पना गर्दैछिन् अहिले रूपादेवी। प्राकृतिक विनाशले महिलालाई थप चुनौती र पीडा त दिएको छ नै। सुत्केरी अवस्थामा पनि पेटभरि खान नपाउनुको पीडाले घरेलु हिंसाको रूपमा जरो गाडेको छ।
पहिला धान बाली अन्न अनि टन्न हुन्थ्यो घरमा। यदि श्रीमानले परदेश गए, यताउता गएको कमाएर ल्याएको पैसा पनि घरमा टन्न हुन्थ्यो। तर कुनै इष्टमित्र दिदी बहिनी चाडबाडमा घर आउँदाखेरि राम्रो हुन्थ्यो, खुसी लाग्थ्यो। बाढी आएदेखि त हाम्रो घरमा खाना छैन। श्रीमानले यताउता लेबरी गरेर भनौँ नि कमाएको पैसाले बिहान बेलुका हात जोड्नलाई ठिक पुग्छ। अनि कुनै इष्टमित्र अझ दिदी बहिनीहरू आउँदा पनि अब उनको सामने त हामी के भन्थ्यौँ, तर भित्री मनले त नआइदिए राम्रो हुन्थ्यो, के दिने के खुवाउने कसरी चाडपर्वहरू मनाउने भनेर मनभित्र सोचिराखेका हुन्छौँ। तर घरमा पनि अब यस्तो छैन उस्तो छैन, चाडपर्व आयो भनेर पहिला खुसी हुन्थ्यो, आजभोलि त आपसमा त्यसरी झगडा हुन खोजिएको छ। फेरि कमाएर ल्याउँदैन, चाडबाड कसरी मनाउने भनेर श्रीमती भन्छन्। अनि श्रीमानले तँ पनि कमाएर ल्याएन, मैले मात्र कति कमाउने, एउटाले कमाएर पुग्छ कि भनेर त्यसैमा एक दुई कुरा भन्दा भन्दा यहाँ घरमा पनि झगडा उत्पादन सुरु हुन थाल्छ।
जोगबुढा 2 सिमलखेतकी हिरादेवी कामीको यो घरले नै बताउँछ उनको अवस्था कस्तो छ। चुरेको फेदीबाट बग्दै आएको बाढीका कारण थाथलो गुमाएकी हिरादेवी कहीँ केही विकल्प नभएपछि पुनः यही बगरमा आइपुगेकी छिन्। बाढीले बगाएर ल्याएका बडै मानका पत्थरहरू अझै आँगनमै छन्। फेरि कहिले बाढी आउने हो र बालबच्चा बोकेर जंगलतिर भाग्नुपर्ने हो भन्ने त्रासले छाडेको छैन उनलाई वर्तमानसम्म। पैसा नभएकै कारण उनले नयाँ घर बनाउन सकेकी छैनन्। पात पतिङ्गरले छाएको झोपडीमा पनि पशु सरह जीवन बिताउनु परिरहेको छ उनलाई। परालको एक टुक्रा मान्द्रोमा 8 जनाको परिवार सुत्नुपर्ने उनको बाध्यता यतिमै सीमित छैन। कति रात अनिदोमै बिताएकी छिन् त कति दिन भोक भोकै बस्नु परेको छ हिरादेवीले।
सबैभन्दा ठुलो भनेको यही अब यी खोलाहरूको समस्या छ। पानी आएपछि अब यहाँ बस्नै मिल्दैन। खोला आएपछि अब पाल हालेर पनि माथि गएर बस्नुपर्छ डाँडामा। पहिले यहाँनिर यसरी खोला पनि आएको थिएन। यो रबान खोला पनि परै थियो, परै थियो। यहाँ त पुरै गाउँै हो र यो गाउँभरि सब बगायो। स्कुल थियो यहाँ, त्यो स्कुल बगायो। त्यहाँ घरहरू पनि थुप्रै थिए, ती घरहरू पनि बगाए।
अचेल भोलि समस्या छ, धेरै समस्या छ। आफूलाई खान पुग्दैन, लाउन पुग्दैन। जुन कुराको समस्या परेको बेला अब ती अनि बिमारी भएको बेला अनि स्वास्थ्य चौकीमा अनि पुग्न सकिँदैन। अनि धेरै समस्या हामीलाई त्यति बेला रुन आउँछ।
डडेलधुरा जिल्लाको अन्न भण्डारको रूपमा परिचित जोगबुढा गाविस यतिखेर मरुभूमिमा परिणत भएको छ। वर्षातमा बाढी पहिरो तथा हिउँदमा हावाहुरीको कटानले यहाँको भूबनावटको स्वरूपमा दिन प्रतिदिन बदलाव आएको छ। बढ्दो वन विनाशसँगै चुरे नै फुटाएर आएको बाढीले क्षतविक्षत पारेको जोगबुढाको अस्तित्व नै सङ्कटमा पारिदिएको छ। समथर भूभागमा धेरै अन्न उब्जनी हुने भएका कारण 2022 सालदेखि सुदूर तथा मध्यपश्चिमका विभिन्न जिल्लाहरूबाट मानिसहरू यहाँ आई बस्ती बसाएका थिए। सुरुवातका केही समय सुखमय बिते पनि 2034 सालदेखि आउन थालेको बाढीपछि भने बिस्तारै उनीहरूका दुःखका दिनहरू सुरु भए। विक्रम सम्वत 2041, 2065, 2066 हुँदै 2067 र 2068 सालसम्म आइपुग्दा 263 परिवारको जीविकोपार्जनको एक मात्र स्रोत खेतीयोग्य जमिन पुरै बाढीले बगाइदिएको छ, जसका कारण उनीहरू खाद्य अधिकारबाट वञ्चित हुन पुगेका छन्। अहिले सहरगौडा, ठण्डजाला र सिमलखेतका सयौं परिवार बिचल्लीमा परेका छन्। त्यसमा 59 परिवार पूर्ण रूपमा विस्थापित भई कष्टकर जीवन बिताइरहेका छन्। यी बाढी पीडितहरू गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत अधिकारबाट समेत वञ्चित हुँदै आएका छन्।
साँझ खायो त बिहान के खाउँ, बिहान खायो त दिउँसो के खाउँ भने रोएका छन्। इतुनै चामलकी मुठी हाली बेलै उनले आटो पनि बनाए बेलै खाइएको छ।
नुमाइ जोड्ने होइन त पैसा जोड्छन्, नुमाइ परानी पाल्छन्, पेट पाल्छन्। अब नाना बच्चाहरू के हान्ने? नाना बच्चा त अब केही कमाउनु सक्दैन, अब पढाउने कसरी हो? न त पैसा पानी छ, न त लदाउनु खानु छ। रात रोया छौँ, दिन रोया छौँ। अब दिन्छु भन्छन्, आउँछन् सब, दिना त कोही पनि केही नै।
आँखा यसा छन्, बड्डा ढेउताइन, गाँस पाउँदैन, टालो पाउँदैन, जिमिन जिमिन गाडले लैगयो, अति क्या भन्नु, त्यही हुन् दुःख भनेको।
यहाँनिर घर थियो, घर अब त्यो अर्काको घरमा खाइराखेका छौँ। अब त्यसै गाडोको ढुङ्गा बोकेर आफ्नो जिन्दगी पालिराखेका।
10 क्लाससम्म पढ्न सकिएन र पढ्ने इच्छा त ब्याचलरसम्म थियो, ब्याचलरभन्दा माथि पनि थियो, डिग्रीसम्म पढ्ने इच्छा थियो। तर यहाँको बाढी पहिरोले गर्दा हाम्रो जनजीवन एकदमै अन्धकारमय जस्तै भएर गयो।
पूर्वबाट बग्दै आएको पन्तुरा खोला र मध्य भागमा मिल्ने रंगुन खोलाले एकसाथ यहाँको जमिन बगाउँदै पश्चिमतिरबाट बग्ने महाकालीमा पुर्याएपछि जोगबुढा 2 स्थित सहरगौडा, ठण्डजाला र सिमलखेत लगायतका गाउँहरू अत्यन्तै जोखिममा परेका हुन्। जहाँ हेरे पनि बगर नै बगर छ। पन्तुरा खोलाको बीचमा तार जालीमा ढुङ्गा भरेर बाढी रोक्ने प्रयास गरिएको त देखिन्छ, तर हात्तीको मुखमा जिरा जस्तै भएको छ यो प्रयास।
अधिकांश जनताको एक टुक्रा जमिन छैन। अन्य कुनै विकल्प नभएपछि माथि डाँडातिरको जंगलभित्र शरणार्थी सरह जीवनयापन गरिरहेका यी हजारौं जनताको पीडा राज्यका लागि गौण बनेको छ र पीडित जनताको दुःख रमिता जस्तै बनेको छ र यिनीहरू रमिते जस्तै।
अब कसलाई भने के, हाम्रो सरकारलाई पनि निवेदन दिएको हौँ, सुकुबाटमा दिइरहेका छौँ, कोही आउला आउला भन्ने आशा राखेका छौँ, कोही आएको छैन सर। अहिलेसम्म विपद परेको छौँ सर, हाम्रो केही लगानी छैन।
आउन त सबै सरकारहरू आए, कोही घोडामा आए, कोही प्लेनमा आए, कोही चाहिँ अब त्यस्तै यहाँदेखि होइन, हामीले यो पर काठमाडौँ समेत पुगायौँ, डडेलधुरा पुगायौँ, महेन्द्रनगरमा ऊ आउँछ भनेर, प्रचण्ड आउँछ भनेर त्यहाँ पनि डेलिगेसन पुगाउन पुग्यौँ हामी सबै जनता। त्यति पनि हाम्रो पिर मार्ग कसैले बुझ्नु भएन।
प्राकृतिक विपत्ति आउनु स्वाभाविक हो, तर विपत्तिमा परेका जनतालाई उद्धार गरी तत्काल राहत तथा पुनर्स्थापना गर्ने दायित्व राज्यको हो। राज्यले आफ्नो दायित्व बोध नगर्दा पीडितहरूमा पीडासँगै आक्रोश थपिएको छ। अरू त के कुरा, मन्त्रिपरिषदबाट भएको निर्णय समेत कार्यान्वयनमा नआउनुले आफू यो देशको नागरिक नै होइनौँ कि भन्ने भान हुन थालेको छ उनीहरूलाई।
मन्त्रिपरिषदले निर्णय भइसकेको कुरोलाई कार्यान्वयन नगर्दा हामी अझ चाहिँ हाम्रो जीवन दिन प्रतिदिन अझ कष्टकर बन्दै गइरहेको छ। हामीलाई चाहिँ वर्षायाम सुरु हुनुभन्दा पहिले हामीलाई तिनै विगतका दिनका त्रासहरूले हामी बाँच्नु परेको अवस्था छ र राज्यबाट हामी एकदमै चाहिँ यो राष्ट्रका नागरिक होइनौँ कि भन्ने हाम्रो बुझाइ अब त्यहाँसम्म हुन गएको छ। बाढी त आउँछ, यो निरन्तर प्रक्रिया हो। बाढीले बगायो भन्नुभन्दा पनि राज्य एउटा जिम्मेवार अङ्ग भएको नाताले नागरिकहरूमाथि जुन भएको समस्याहरूलाई राज्यले सम्बोधन गर्नुपर्थ्यो, त्यो नभएको हामीले महसुस गरिरहेका छौँ र हाम्रो खाद्य अधिकारको हनन भएको त स्पष्ट रूपमा चाहिँ यहाँनिर प्रष्ट नै छ।
जिल्लाको पनि दुर्गम क्षेत्रमा अवस्थित जोगबुढा गाविसमा भएको क्षतिबारे राज्यले खासै चासो राखेको देखिँदैन। बाढीले सारा घरखेत बगाएपछि बिचल्लीमा परेका जनतालाई प्रमुख पार्टीका शीर्ष नेता र तत्कालीन प्रधानमन्त्री एवं एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2065 सालमा स्थलगत अवलोकन पश्चात तत्काल राहत दिने घोषणा गरेका थिए र प्रधानमन्त्रीको त्यही घोषणा बमोजिम उनकै प्रधानमन्त्रीत्व कालमा नेपाल सरकारद्वारा 2066 साल वैशाख 3 गते जोगबुढाका 59 घर परिवारलाई 2 कट्ठा जमिन र 50,000का दरले घर निर्माण खर्च दिने निर्णय गरिएको थियो। तर ती आश्वासन र प्रतिबद्धता आकाशको फल आँखातरी मर जस्तै बन्यो यी निरीह जनताका लागि। सरकारी निर्णय कार्यान्वयनमा नआउँदा पीडितमा झन पीडा थपिदिएको छ। बाढी तथा पहिरो पीडित जनताका समस्या यथाशीघ्र सम्बोधन गरी खाद्य अधिकारको सुनिश्चितताका लागि भन्दै 24 भाद्र 2066, 23 कार्तिक 2066, 12 पौष 2068 तथा 24 चैत्र 2068मा प्रधानमन्त्री तथा प्रमुख पार्टीका नेता समक्ष गरिएको माग अझै पूरा भएको छैन। घर घरबाट पैसा उठाएरै प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाइयो। जिल्लादेखि केन्द्रीय स्तरका सबै नेता तथा उच्च पदस्थ कर्मचारीलाई भेटियो, तर मौखिक आश्वासन बाहेक अरू केही प्राप्त भएको छैन, उनीहरू भन्छन्।
हामी स्थानीय सरकार, जिल्ला सरकार, केन्द्र सरकारसम्म पुग्यौँ। हामीले घर घरबाट 100-100 रुपियाँ उठाएर ज्ञापन पत्र बुझाउन काठमाडौँसम्म पुग्यौँ। नेताहरूलाई पनि यहाँ ल्याएर देखाएकै हौँ। प्रचण्डजी आएकै हुन्, देउवाजी आएकै हुन्, आर्जुजी आएकै हुन्, माधवजी आएकै हुन्। यहाँ उनलाई पुरा जानकारी हुँदा हुँदैमा पनि हाम्रो हेरदेख आजसम्म कसैले पनि गरिदिएको छैन।
यद्यपि केही कामको प्रयास नभएका होइनन्। सरकारी निर्णय कार्यान्वयनका लागि कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी संयोजक तथा सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका प्रमुख सदस्य सचिव रहने गरी कार्यान्वयन समिति गठन गरिएको थियो। तर जग्गा खोज्न पत्राचार भई केही रकम समेत विनियोजन भएको देखिए पनि समितिले तत्काल काम सुरु नगर्दा विनियोजित रकम नै फ्रिज भएको छ। राज्यले समयमै राहत तथा पुनर्स्थापनाको प्याकेज नदिँदा खानै नपाएर मर्नुपर्ने अवस्था सिर्जना भएको छ। अहिले दलित, महिला तथा बालबालिकाहरूले दुई छाक हातमुख जोड्नका लागि कठिन सङ्घर्ष गरिरहेका छन्। सुरक्षित गर्भवतीको कुरा त परै जाओस्, सुत्केरी हुँदा दुई छाक पेटभरि खान समेत नपाउँदा महिलाहरूको स्वास्थ्य अवस्था कमजोर बनेको छ। गर्भवती अवस्थामा कठिन श्रमसँगै उचित पौष्टिक तत्त्वहरू खान नपाउँदा नवजात शिशुहरू जन्मजातै कुपोषित भएर जन्मिरहेका छन्।
बाढीले खेत जमिन सब लैगयो सर। गर्भवती आमालाई भिटामिनको पनि कमी छ, खाने खुराक पनि छैन, खानाको लागि पनि कम छ। जो यो दिनको 3 पटक त अनिवार्य गर्भवती आमाले खानै पड्या होला। 3 पटक त सबै खान्छन्, गर्भवती आमाले त अनिवार्य खानै पर्ने हुन्छ। यो छाक पनि खानाकी पाइएको छैन भने सर 3 छाक कहाँबाट खाने? तसरी पनि कुपोषण भयो भने बच्चाको पनि ज्यान गएका छन्, गर्भवती आमाको पनि ज्यान गएका छन् र तसैबाट पनि हामी धेरै पीडित छौँ।
स्वास्थ्य संस्था नै बाढीले बगाएपछि सामान्य उपचारबाट समेत वञ्चित हुनु परेको छ। विकासको गतिले छुन नसकेको र राज्यको न्यून उपस्थिति रहेको जोगबुढावासी भगवान भरोसामा बाँचिरहेका छन् भन्दा अत्युक्ति हुँदैन।
काँधमा लगाउनुपर्छ, टाढा 1-1.5 घन्टा बाटोभन्दा धेरै टाढा हो। अब यसरी स्ट्रेचरमा लानु भनेको त हाम्रो गाउँमा हस्पिटल छैन होइन, हस्पिटल पुग्न 1-1.5 घन्टा लाग्छ। अब दुःख त भइहाल्छ नि सर।